हेलो एभ्रिवान, मेरो नाम अनिल सुवेदी हो। म एक एजुकेसन कन्सल्टेन्ट हुँ। विदेशमा उच्च शिक्षा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई विगत केही समयदेखि परामर्श दिँदै आइरहेको छु। यसै सिलसिलामा मैले विभिन्न भिडियोहरू बनाएर युट्युब मार्फत विद्यार्थीहरूलाई सूचना पनि दिँदै आइरहेको छु र आज मैले डिपेन्डेन्ट भिजा सम्बन्धी यहाँहरूलाई जानकारी दिनेछु। डिपेन्डेन्ट भिजा के हो, नेपालबाट एप्लाई गर्दा डिपेन्डेन्ट भिजाको सिनारियो के कस्तो छ र अहिले चलन चल्तीमा आएको कम्बाइन्ड भिजा अथवा रिलज भिजा के हो र डिपेन्डेन्ट भिजाको भिजा कन्डिसनहरू के हुन्छ, यो बारेमा पनि मैले यहाँहरूलाई विस्तृत रूपमा बताउने कोसिस गर्नेछु। डिपेन्डेन्ट भन्नाले अस्ट्रेलियामा स्टडी भिजामा जान लागेको कुनै पनि विद्यार्थीको फ्यामिली युनिटलाई बुझिन्छ। डिपेन्डेन्ट भन्नाले स्पाउस, चिल्ड्रेन र डिफ्याक्टो पार्टनर हुन्छ। इमिग्रेसनको टर्मिनोलोजीमा स्पाउस भन्नाले हस्बेन्ड अथवा वाइफ। स्टुडेन्ट यदि हस्बेन्ड हो भने स्पाउस भन्नाले वाइफलाई बुझिन्छ र स्टुडेन्ट यदि वाइफ हो भने स्पाउस भन्नाले हस्बेन्डलाई बुझिन्छ। त्यस पछाडि चिल्ड्रेनलाई पनि डिपेन्डेन्ट भिजामा इन्क्लुड गर्न सकिन्छ र डिफ्याक्टो पार्टनर। डिफ्याक्टो पार्टनर भन्नाले वैधानिक रूपमा लिगल्ली कुनै पनि सर्टिफिकेटहरू नभएको तर सँगै बस्दै आएको जोडीलाई डिफ्याक्टो पार्टनर भनेर भनिन्छ। तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो डिफ्याक्टो पार्टनरलाई डिपेन्डेन्ट भिजामा कसरी इन्क्लुड गर्ने भन्ने इन्फर्मेसनको खोजीमा हुनुहुन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नेपालमा हेर्दाखेरि मुख्यतः डिपेन्डेन्ट भिजाको दुईटा सिनारियो देखिन्छ। एउटा विवाहित जोडीले सँगै एप्लाई गर्ने केस र अर्को भनेको आफू सिङ्गल हुँदा एप्लाई गर्ने र भिजा लागिसके पछाडि केही समय अस्ट्रेलिया गएर नेपाल फर्केर आएर बिहे गरेर डिपेन्डेन्टलाई जाने अथवा भिजा लाग्ने बित्तिकै नेपालमै विवाह गरेर डिपेन्डेन्टलाई लाने, दुईटा केस देखिन्छ मुख्यतः। एउटा विवाहित जोडीको केसमा, एउटा अविवाहित सिङ्गल रहेको केस, दुईटा केस देखिन्छ। म्यारिडको केसमा, विवाहित जोडीको केसमा प्रोसेस कस्तो हुन्छ आउनुहोस् बुझौँ। म्यारिडको केसमा दुवैजनाको एप्लिकेन्ट, स्टुडेन्ट र डिपेन्डेन्टको एकैपल्ट नै प्रोसेस स्टार्ट गरिन्छ। प्रोसेस स्टार्ट गर्नको लागि सर्वप्रथम युनिभर्सिटीलाई दुवैजनाको डकुमेन्ट्सहरू फरवर्ड गरिन्छ। यसमा एप्लिकेसनमा नै स्टुडेन्ट सिङ्गल हो कि म्यारिड हो भनेर टिक लाउने अप्सन हुन्छ, त्यसमा म्यारिड भनेर टिक लाउन सकिन्छ। र स्टुडेन्ट सँगसँगै डिपेन्डेन्टको कस्तो कस्तो डकुमेन्ट चाहिन्छ भन्दाखेरि डिपेन्डेन्टको हकमा डिपेन्डेन्टको academic qualification, marriage registration certificate, बायोडेटाहरू चाहियो र इम्प्लोइमेन्ट केही त्यस्तो छ भने इम्प्लोइमेन्टहरू पनि चाहियो। युनिभर्सिटीहरूको केसमा कुरा गर्दाखेरि युनिभर्सिटीहरूको डिपेन्डेन्टको केसमा आफ्ना आफ्नै इन्ट्री रिक्वायरमेन्ट छ। उनीहरूले म्यारिड कपल हो भनेदेखि म्यारिडको केसमा रिलेसनसिप म्याच्योर खोज्छन् र आफ्नो आफ्नो रिक्वायरमेन्ट राख्छन्। जस्तै कतिपय युनिभर्सिटीहरूले विवाह भएको 6 महिना कटेको छ भनेदेखि त्यस्तो अवस्थामा एप्लिकेसन एक्सेप्ट गरिदिन्छन् भनेदेखि कतिपय युनिभर्सिटीहरूको आफ्नो रिक्वायरमेन्टमा 1 इयर, कतिकोमा 1.5 इयर्स, कतिले 2 इयर्स राखेको हुन्छ। म्याच्युरिटी पिरियड 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, आफ्नो आफ्नो युनिभर्सिटी अनुसार आफ्नो आफ्नो रिक्वायरमेन्ट छ। म्याच्युरिटी पिरियड नपुगेको केसमा युनिभर्सिटीहरूले त्यो एप्लिकेसनलाई एक्सेप्ट गर्ने छैनन्। त्यही भएर एप्लाई गर्नु अगाडि युनिभर्सिटीको रिक्वायरमेन्ट के छ त्यो बुझ्न जरुरी हुन्छ। यो सँगसँगै डिपेन्डेन्टको एकाडेमिक क्वालिफिकेसन के छ त्यो पनि हेरिन्छ। कतिपय युनिभर्सिटीहरूले डिपेन्डेन्टको क्वालिफिकेसन ब्याचलर्स खोज्छ भनेदेखि कतिपयले +2 छ भनेदेखि पनि एक्सेप्ट गर्छन्। र नेपालको केसमा कुरा गर्दाखेरि ब्याचलर्सको लागि एप्लाई गर्दाखेरि डिपेन्डेन्टलाई खासै त्यस्तो धेरै प्रायोरिटाइज गरेको देखिँदैन। र यो चाहिँ अब कलिलो उमेरमा ब्याचलर्स एप्लाई गर्दाखेरि विद्यार्थीको उमेर भनेको 18 वर्ष पुगेको हुन्छ। 18 वर्षको उमेरमा बिहे भनेर गर्दा पत्याउने त्यति सिनारियो पनि हुँदैन। र नेपालको कानुनले अहिले 20 वर्ष नपुगिकन भएको विवाहलाई कानुनी रूपमा मान्यता पनि दिँदैन। त्यस कारणले ब्याचलर्सको केसमा खासै डिपेन्डेन्ट डाइरेक्टली एप्लाई गर्ने भन्ने कुरो रहँदैन। मास्टर्सको केसमा कुरा गर्दाखेरि तपाईँको विवाह भएको 6 महिनाभन्दा माथि पुगेको छ भनेदेखि त्यस्तो केसमा युनिभर्सिटी हेरेर एप्लाई गर्न सकिन्छ। अघि भने जस्तै 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष युनिभर्सिटीको आफ्नो आफ्नो रिक्वायरमेन्ट छ। तपाईँको म्यारिजको म्याच्युरिटी र एकाडेमिक रिक्वायरमेन्ट मिट हुन्छ भनेदेखि युनिभर्सिटीले एक्सेप्ट गर्छ र तपाईँहरूलाई अफर लेटर प्रोभाइड गर्छ। अफर लेटर आइसके पछाडि जेन्युन टेम्पोररी इन्ट्रान्ट भन्छ, दुवैजनाको जेन्युन टेम्पोररी इन्ट्रान्ट एसेस गरिन्छ। जेन्युन टेम्पोररी इन्ट्रान्ट भन्नाले स्टुडेन्ट र डिपेन्डेन्ट अस्थायी रूपमा मात्रै अष्ट्रेलिया जान लागेको हो कि होइन भन्ने कुरा जाँचबुझ गर्छन् जेन्युन टेम्पोररी इन्ट्रान्टमा। यसको आफ्नै विधि र प्रक्रिया छ, युनिभर्सिटीहरूको आफ्नै आफ्नै प्रोसिड्युरहरू छ चेक जाँच गर्ने। तर पनि समग्र रूपमा जेन्युन टेम्पोररी इन्ट्रान्ट भन्नाले स्टुडेन्टको सराउन्डिङ्स, होल सिनारियोले यो स्टुडेन्ट टेम्पोररी इन्ट्रान्ट हो कि होइन भन्ने कुरा उनीहरूले एक्सेस गर्न खोज्छन्, जाँचबुझ गर्न खोज्छन्। यसमा के के हेरिन्छ भन्दा मुख्य रूपमा चाहिँ फाइनेन्सियल, इम्प्लोइमेन्टहरू यस्ता कुराहरू हेरिन्छ। फाइनेन्सियलको कुरा गर्दा म्यारिड कपलको हकमा स्टुडेन्टको एक वर्षको लागि पढ्ने खर्च, स्टुडेन्ट र डिपेन्डेन्टको एक वर्षलाई बस्ने खर्च, हेल्थ कभर, यहाँदेखि जाने आउने प्लेन फेयर र माइसलिनियस कस्टहरू छ कि छैन भन्ने कुरा हेरिन्छ। यो कस्ट क्यालकुलेट गर्दा टेन्टेटिभली एभरेजमा 50 लाखभन्दा माथि आउन जान्छ। स्टुडेन्टको स्टडी फी, दुवैजनाको लिभिङ कस्ट, हेल्थ इन्सुरेन्स र माइसलिनियस कस्टहरू बियर गर्दाखेरि चाहिँ 50 लाखभन्दा माथि पुग्न जान्छ। यसको लागि सेभिङ्स छ भनेदेखि सेभिङ्स देखाउन सकिन्छ ब्याङ्कमा, सेभिङ छैन भनेदेखि एजुकेसन लोनको लागि ब्याङ्कलाई एप्रोच गर्न सकिन्छ। एजुकेसन लोन अथवा सेभिङ सँगसँगै हामीले एनुअल इन्कम र प्रोपर्टी भ्यालुएसन रिलेटेड डकुमेन्ट्सहरू पनि देखाउनु पर्ने हुन्छ र यति सबै डकुमेन्ट्सहरू हामीले इन्क्लुड गरेर युनिभर्सिटीलाई पठाउने, युनिभर्सिटीलाई पठाएर युनिभर्सिटी कन्भिन्स भइसके पछाडि युनिभर्सिटीले पेमेन्टको लागि रिक्वेस्ट गर्छ र पेमेन्ट पठाइसके पछाडि युनिभर्सिटीले सिओई रिलिज गर्छ। सिओई रिलिज गरिसके पछाडि दुवैजनाको एकैपल्ट हाई कमिसनमा एप्लिकेसन लज गरिन्छ र यसरी लज गर्दाखेरि दुवैजनाको एकैपल्ट नै डिसिजन आउँछ र एभरेज प्रोसेसिङ टाइम भनेको 30 डेज जति लाग्छ। यसमा मुख्य रूपमा डिपेन्डेन्टको तर्फबाट ख्याल राख्नुपर्ने कुरो भनेको रिलेसनसिप, जेन्युनिटी अफ रिलेसनसिप, त्यो रिलेभेन्ट डकुमेन्ट्सहरू राख्नु पर्यो, म्यारेज रजिस्ट्रेसन सर्टिफिकेट राख्नु पर्यो र आफ्नो विगतका केही फोटोग्राफ्सहरू छ, दुवैजना भएको सँगै भएको फोटोग्राफ्सहरू छ भने त्यसलाई पनि इन्क्लुड गर्न सकिन्छ। यो सँगसँगै फाइनेन्सियल एस्पेक्ट्स पनि स्ट्रङ बनाउनु पर्ने हुन्छ। यो सँगसँगै एकाडेमिक र इम्प्लोइमेन्ट प्रोस्पेक्ट्स पनि हेरिन्छ डिपेन्डेन्टको। स्टुडेन्ट त पढ्न गइरहेको छ, स्टुडेन्ट फर्केर आउँदाखेरि उसँग अस्ट्रेलियन डिग्री र सर्टेन केही स्किल हुनसक्छ भनेदेखि डिपेन्डेन्टको हकमा त्यो हुँदैन। त्यस्तो केसमा डिपेन्डेन्टले नेपाल आएर के गर्छ भन्ने कुरा चाहिँ नजिकबाट निहालेर हेरिन्छ। त्यो विषयमा पनि विश्वस्त तुल्याउन सक्नुपर्छ भिजा ग्रान्टको लागि। र यसरी एप्लाई गर्दा अस्ट्रेलियन हाई कमिसनबाट केही कुरामा डाउट छ भनेदेखि तपाईँहरू दुवैजनालाई इन्टरभ्यू पनि आउन सक्छ र इन्टरभ्यू यहाँहरूले फेस गर्नुपर्ने हुन्छ। इन्टरभ्यू भनेको यहाँहरूको relationship, academic related question, career आउटकम्सहरू आदि इत्यादि विषयमा फोकस रहेर कुराकानी हुन्छ र भिजा अफिसर सेटिस्फाई भएको केसमा यहाँहरूले भिजा प्राप्त गर्न सक्नुहुनेछ, तपाईँहरूको आउटकम पोजिटिभ हुनेछ। अब अर्को सिनारीको कुरा गरौँ। एप्लाई गर्दा सिङ्गल र भिजा लागिसके पछाडि म्यारिड। नेपालको केसमा कुरा गर्दाखेरि अस्ट्रेलिया, युएसए, युके, क्यानाडा आदि यस्ता कन्ट्रीहरूको भिजा लाग्नु र उच्च शिक्षा अध्ययनको लागि पढ्न जानु भनेको प्रतिष्ठाको रूपमा नै लिइन्छ नेपाली समाजमा। र हाम्रो नेपाली समाजमा भिजा लागिसके पछाडि अभिभावकको इष्टमित्र, छरछिमेक कोहीबाट विवाहको लागि कुरा पनि आउने गर्छ। नेपालको सामाजिक परिवेशको कुरा गर्दाखेरि भिजा लागिसके पछाडि विभिन्न ठाउँहरूबाट ल जोडी बाँधेर पठाइदिउँ न भन्ने खालको कुराहरू पनि आउने गर्छ र राजी खुसी अवस्थामा अभिभावकहरूले बिहे गरेर जोडी बाँधेर डिपेन्डेन्टलाई पनि लाने एउटा सिनारियो क्रिएट हुन्छ। यस्तो अवस्थामा डिपेन्डेन्ट भिजा कसरी प्रोसेस अगाडि बढाउने त? सिङ्गल हुनुहुन्थ्यो, विवाह भयो, सिङ्गल हुँदाखेरि तपाईँले हाई कमिसनमा एप्लाई गर्दाखेरि स्ट्याटस सिङ्गल थियो, अहिले विवाह भयो। विवाह भइसकेपछि हाई कमिसनलाई थाहा हुँदैन, तपाईँले तुरन्त हाई कमिसनलाई अवगत गराउनुपर्छ, म म्यारिड भएँ भनेर अस्ट्रेलियन हाई कमिसनलाई अवगत गराउनुपर्छ। र जब अस्ट्रेलियन हाई कमिसनलाई अवगत गराउनुहुन्छ त्यस पछाडि तपाईँले डिपेन्डेन्टलाई लाने बाटो खुल्छ। यसरी सेपरेट डिपेन्डेन्ट भिजा लज गर्दाखेरि चाहिँ सुरुमै रेस्ट्रिक्सन भन्ने कुरो हुँदैन, यसमा युनिभर्सिटी इङ्गेज हुँदैन र सुरुमै रेस्ट्रिक्सन भन्ने कुरो हुँदैन। तपाईँको एसइईको एकाडेमिक मात्रै छ भनेदेखि नै एप्लाई गर्न सक्यो डाइरेक्टली नै, प्लस टूको मात्रै छ भनेदेखि नै डाइरेक्टली नै एप्लाई गर्न सक्यो, ब्याचलर्स छ भनेदेखि त राम्रो भइहाल्यो। यसमा युनिभर्सिटी इङ्गेज नहुने भएको कारणले गर्दाखेरि चाहिँ डाइरेक्टली नै आफूले एप्लाई गरिन्छ, कुनै रेस्ट्रिक्सन छैन।
तर रेस्ट्रिक्सन नहुँदा हुँदै पनि भिजा अफिसरले डिपेन्डेन्टको केसमा डिपेन्डेन्टको डकुमेन्ट्सहरू एकदम ध्यान दिएर हेर्छन्, नजिकबाट निहालेर हेर्छन्। अघि भने जस्तै स्टुडेन्टको हकमा कुरा गर्दा स्टुडेन्ट नेपाल फर्किने बेलामा स्टुडेन्टसँग अस्ट्रेलियन डिग्री हुन्छ र स्किल पनि हुन्छ। तर डिपेन्डेन्टको हकमा डिपेन्डेन्टले पढेको पनि हुँदैन र स्टुडेन्टलाई साथ मात्रै दिएको हुन्छ र नेपाल फर्किँदाखेरि 2 वर्ष, 3 वर्ष, 4 वर्ष बसेर फर्किँदाखेरि उसको इम्प्लोइमेन्ट प्रोस्पेक्ट के हुन्छ भन्ने कुरा चाहिँ भिजा अफिसरले ध्यान दिएर हेर्छन्। त्यस कारणले स्ट्रङ इम्प्लोइमेन्ट प्रोस्पेक्ट हुनु एकदमै जरुरी छ। यसमा अस्ट्रेलियामा हुने विद्यार्थीले कस्तो डकुमेन्ट्स तयार गर्ने र नेपालमा हुने डिपेन्डेन्टले कस्तो डकुमेन्ट्स तयार गर्ने। अस्ट्रेलियामा हुने विद्यार्थीले आफ्नो कलेजबाट एक्नोलेजमेन्ट लेटर लेखाउनुपर्छ। एक्नोलेजमेन्ट लेटरमा स्टुडेन्टले के पढिरहेको छ, कुन डेटदेखि स्टार्ट भएको, कोर्स कहिले सकिन्छ, यस्तै विषयहरू समेटेर एउटा लेटर लेखिदिन्छ कलेजले अथवा युनिभर्सिटीले। र यता नेपालको केसमा हेर्ने भनेदेखि डिपेन्डेन्टले फाइनेन्सियल डकुमेन्ट्स रेडी गर्नुपर्छ। फाइनेन्सियल डकुमेन्ट्समा सेभिङ छ भने सेभिङ अथवा एजुकेसन लोन। एजुकेसन लोन लिनको लागि अस्ट्रेलियामा भएको स्टुडेन्टको अफर लेटरलाई युज गर्न सकिन्छ अथवा सिओई देखाएर पनि डिपेन्डेन्टको हकमा एजुकेसन लोन पास गराउन सकिन्छ। र एजुकेसन लोन र फन्ड सँगसँगै एनुअल इन्कम र प्रोपर्टी भ्यालुएसनहरू पनि देखाउनु पर्ने हुन्छ। यो सँगसँगै स्टुडेन्टको एकाडेमिक्स र इम्प्लोइमेन्ट रिलेभेन्ट सर्टिफिकेटहरू पनि प्रोभाइड गर्नुपर्ने हुन्छ र हेल्थ इन्सुरेन्स कभर पनि लिनुपर्ने हुन्छ। यसरी भिजा एप्लाई गर्दा स्टुडेन्ट अस्ट्रेलियामा र डिपेन्डेन्ट नेपालमा भएको अवस्थामा भिजा एप्लाई गर्दा के के कुरालाई हेरिन्छ त, डिपार्टमेन्टले के के कुरालाई ध्यान दिन्छ त, त्यो विषयमा पनि बुझौँ। अस्ट्रेलियामा स्टुडेन्ट र नेपालमा डिपेन्डेन्ट भएको केसमा दुवैजनाको नै सिनारियो हेरिन्छ। अस्ट्रेलियामा भएको स्टुडेन्टले कन्टिन्युसली कलेज अथवा युनिभर्सिटी गइराखेको छ कि छैन, एटेन्डेन्स रेगुलर छ छैन, सब्जेक्ट्स कतै फेल गरिराखेको छ कि छैन, कतै कलेज त ट्रान्सफर गरेको छैन अथवा कतै कोर्स त चेन्ज गरेको छैन, यस्ता कुराहरू ध्यान दिएर हेरिन्छ। डिपेन्डेन्टको भिजा टोटल्ली स्टुडेन्ट एप्लिकेन्टमा डिपेन्ड हुने भएकोले गर्दाखेरि चाहिँ प्राइमरी जो स्टुडेन्ट छ, प्राइमरी स्टुडेन्टले Australian rules and regulation follow गरिराखेको छ कि छैन त्यो पाटोलाई ध्यान दिएर हेरिन्छ। त्यो सँगसँगै नेपालको केसमा हेर्दा जो डिपेन्डेन्ट छ, डिपेन्डेन्टको अघि भने जस्तै एकाडेमिक क्वालिफिकेसन के छ, ऊ अस्ट्रेलिया गएर बसेर नेपाल फर्किँदाखेरि उसले काम पाउने सम्भावना रहन्छ कि रहँदैन, त्यो पाटो एकदमै ध्यान दिएर हेरिन्छ। त्यो सँगसँगै फाइनेन्सियली स्टेबल छ कि छैन, डिपेन्डेन्ट पनि अस्ट्रेलियामा गएर थपिँदाखेरि लिभिङ कस्ट, दुवैजनाको खर्चहरू बिहोर्न सक्छन् सक्दैनन्, त्यो पाटो पनि ध्यान दिएर हेरिन्छ। र यसरी नर्मल डिपेन्डेन्ट भिजा एप्लाई गर्दाखेरि डिसिजन टाइम भनेको 6 महिनादेखि 12 महिनासम्मको छ। अब धेरै नै चर्चामा रहेको कम्बाइन्ड भिजा अथवा रिलज भिजा के हो, यो बारेमा बुझौँ। कम्बाइन्ड भिजा अथवा रिलज भिजा कुनै डिफ्रेन्ट सब क्याटेगोरी होइन, कुनै डिफ्रेन्ट सब क्लास भिजाको सब क्लास होइन। यो चाहिँ यो लज गर्ने तरिकाले गर्दाखेरि चाहिँ यो जसरी लज गरिन्छ, लज गर्ने तरिकाले गर्दा दिएको नाम हो। यो चाहिँ कम्बाइन्ड अथवा रिलज भिजा भनेर चलन चल्तीमा छ। रिलज भन्दा पनि धेरै नै कम्बाइन्ड भिजा भनेर अहिले सुनिने गरेको छ। कम्बाइन्ड भिजा के हो त? कम्बाइन्ड भिजा भनेको स्टुडेन्ट अस्ट्रेलियामा हुनुहुन्छ र डिपेन्डेन्ट नेपालमा हुनुहुन्छ। डिपेन्डेन्ट र स्टुडेन्टको भिजा एप्लिकेसन फेरि अस्ट्रेलियामा लज गर्ने भिजालाई चाहिँ कम्बाइन्ड भिजा भनेर चिनिने गरेको छ। कम्बाइन्ड भिजाको खासै अरू त्यस्तो फाइदा देखिँदैन। एक मात्र फाइदा भनेको यसको डिसिजन टाइम छिटो छ। अर्को नर्मल डिपेन्डेन्ट भिजाको कम्पेरिजनमा यसको डिसिजन टाइम छिटो छ। डिपेन्डेन्ट भिजाको केसमा कपलले नै एकैपल्ट एप्लाई गर्नुभएको छ भनेदेखि स्टुडेन्ट भिजाकै टाइम 30 डेज एभरेजमा आउँछ। तर तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र डिपेन्डेन्ट नेपालमा हुनुहुन्छ र नर्मल डिपेन्डेन्ट भिजा लज गर्दै हुनुहुन्छ भनेदेखि टाइम 6 मन्थ्स टु 12 मन्थ्सको टाइम छ र अहिलेको कुरा गर्दाखेरि 9 देखि 12 महिना लागिरहेको छ। तर कम्बाइन्ड भिजा लज गर्दाखेरि चाहिँ यसको डिसिजन टाइम भनेको 1 देखि 3 महिना छ अहिलेको सिनारीमा। पछि बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अहिलेको सिनारीमा 1 देखि 3 महिना छ र 12 महिना कुर्नुभन्दा 3 महिना कुर्नु चाहिँ धेरै नै बेस्ट हुने भएकोले गर्दा पनि कम्बाइन्ड भिजा लज गर्ने चलन बढिरहेको छ। यो भयो कम्बाइन्ड भिजाको बारेमा। यो सँगसँगै अर्को प्रश्न आउँछ, डिपेन्डेन्टको भिजा कन्डिसन के के हुन्छ? भिजा कन्डिसनको कुरा गर्दा सबभन्दा सुरुमा डिपेन्डेन्टले हेल्थ इन्सुरेन्स मेन्टेन गर्नुपर्छ। आफू बसुन्जेल हेल्थ इन्सुरेन्स आफूले लिएको हुनुपर्छ, मेन्टेन गर्नुपर्छ त्यो। दोस्रो भनेको डिपेन्डेन्टले म्याक्सिमम 3 महिना मात्रै पढ्न पाइन्छ, त्योभन्दा बढी लिगल्ली पढ्न पाइँदैन। र अर्को भनेको वर्क राइट, कति घन्टासम्म काम गर्न पाइन्छ त? तपाईँ भेट कोर्स अथवा ब्याचलर्स पढ्न गएको स्टुडेन्टको डिपेन्डेन्ट हुनुहुन्छ भनेदेखि तपाईँको वर्क राइट भनेको 15 दिनमा 40 घन्टा मात्रै काम गर्न पाउनुहुन्छ अथवा एक हप्तामा 20 घन्टा काम गर्न पाउने हुनुभयो। तर तपाईँ यदि मास्टर्स र मास्टर्सभन्दा माथिको डिग्री पढ्न गएको स्टुडेन्टको डिपेन्डेन्ट हुनुहुन्छ भनेदेखि फुल टाइम काम गर्न पाउनुहुन्छ, केही लिमिटेसन छैन। 40 घन्टा पर फोर्टनाइट भन्ने लिमिटेसन केही पनि छैन, फुल टाइम काम गर्न पाउनुहुन्छ। आशा छ यो भिडियोले तपाईँहरूलाई पक्कै पनि डिपेन्डेन्ट भिजा सम्बन्धी तपाईँले खोज्नुभएको इन्फर्मेसनहरू दिन सहयोग पुग्यो। योदेखि बाहेक पनि अरू केही यहाँहरूलाई जानकारी लिन मन छ, तपाईँको आफ्नो छुट्टै केही सिनारियो छ, तपाईँको आफ्नो छुट्टै केस छ भनेदेखि मलाई कल गर्न सक्नुहुन्छ, मसँग कनेक्ट हुन सक्नुहुन्छ, मलाई इमेल गर्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। वैदेशिक उच्च शिक्षा सम्बन्धी अरू पनि विभिन्न विषयमा यस्तै भिडियोहरू लिएर आउने नै छु। भिडियो हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।